ओहो हो, भकाभक खाँदैछन् केटाहरू। ल मैले रिभ्यू दिएँ है, मिठो रहेछ। 500मा यत्रो भात, अन्डा, अचार, थुक्पा, झोल कहाँ आउँछ यार। यो रामेन चाहिँ होइन, सोबा भन्ने चाहिँ रहेछ।
बिपिन दाई, विमल दाई आएको थियो कि यहाँ खान, अनि त्यहाँबाट थाहा भएको मलाई।
अन्डा राइस पनि थुक्पा पनि यति 500मा। ओहो हो, भकाभक खाँदैछन् केटाहरू। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश, ज्योति बनी कलिलो मायामा। झल्केका थियो नाकको फुली, झल्केका थिए नाकको फुली, मोती बनी कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। हेलो, के छ सबैजना? म सबिन थुलुङ राई। यति बेला म उठिसकेँ, नाइट काम थियो। अहिले 5, साँझको 6 बज्न लाग्यो भनौँ। अब आज नि काम छ, आज सन्डे हो अनि भोलि मन्डे। काम सकेर बिहानै उताउतै स्कुल जाने हो। अब खाउँ मोमो, मिठो मोमो। त्यहाँ पाक्दैछ मोमो। आज दामी निदाइयो। बिहान आएर रुममा खतरनाक थुक्पा खाइयो। थुक्पा नि के भन्ने, रामेन। यस्तो खालको रामेन कि त्यो जापानमै पाइँदैन। मिठो करेन्टको झोलमा चिकन टपिङ गरेर रोस्टेड मटर, त्यसपछि तपाईँको रायो सागको पत्ता। मेरो अलार्म बजेछ ल है त। अब यो मोमो खान्छु होइन, अनि कामतिर जान्छु। कान्छु भाइ, यही हो ल मेरो सुनिरो। ल मोमोमा मसला, मसला अरे झोल, अचार, थोरै पिरो। भोलि रोस्टको लागि पनि थोरै खोर्सानी राख्नुपर्ने हुन्छ, थोरै मात्रै होला ख्याच्याक्क। ल भयो। यो चाहिँ फेरि खादानको है। ल चियर्स। ल अब यी झ्याप्प मोमो खान्छु। यति खाएपछि चाहिँ अघाइन्छ होला। एकैचोटि अब कम्पनीको ओनिगिरी झ्याप्प लाएर।
कतिमा पाउँछ दाइ त्यहाँको ओनिगिरीहरू?
50 रुपियाँ।
कति?
50को 200-300सम्मको आउँछ। 400 रुपियाँवाला ओनिगिरी पनि हुन्छ, त्यो चाहिँ 100 रुपियाँ पर्छ। त्यो चाहिँ चिकन होइन, ह्यामहरू हालेको, चिजहरू हालेको, डबल लेयरवाला नि हुन्छ, चिकन र सुँगुरको।
त्यही खाँदा भयो त।
100को दुईवटा ओनिगिरी, अनि उकासी भने उकासी, मोमो पनि हुन्छ, ग्योजा।
भर्खर त उठेको म।
हिजो पनि सँगै, आज पनि सँगै।
5 बजे कहिले उठेको म।
ल निदाउँदै साइकल हाँक्ने, निदाउँदै हिँड्ने भाइ। ल सेन्दाई स्टेसनसम्म। ट्रेन चढ्नको लागि जब हामी यो छिर्छौँ नि टनेलतिर, त्यस्तो हावा चल्छ कि मलाई चाहिँ यहाँ एसी छैन, तैपनि यो दुलो दुलो भएर हावा चलेको होला है जस्तो लाग्छ मलाई। वाह, ल हेर्नु त। ल।
दिउँसोको 1 बजेको छ। यो चाहिँ डिजिटल आर्ट्स सेनमन गाक्को हो। हामी हाम्रो स्कुलको धेरैजसो विद्यार्थी आज यहाँ सेचुमे खाइको लागि आएको छौँ। आज गान्सो लान्छौँ। गान्सो भनेको एडमिसन फर्महरू लिएर जान्छौँ। अनि यति बेला केटाहरू यहाँ रामेन खाने ठाउँतिर पुगिसकेको छ। घनश्यामले मलाई पर्खिरहेछ। ल बिजनेसको लागि आएको यहाँ, बिजनेस स्कुल। 500को रामेन कस्तो हुन्छ यार, चेक गरौँ। एक वर्षमा पहिलोचोटि म आज स्कुलमा सुतेँ गलेर। 1 घन्टा ओभर टाइम काम गर्नु पऱ्यो क्या, अनि निदाउने टाइम 1 घन्टा घट्यो। 1 घन्टा मात्र सुतेर खासै निन्द्रै पुगेन। घनश्याम र मेरो लामो भेट यार, हात मिलाइहाल न दाइसँग। अब खान्छु रामेन।
आज लास्ट डे हो कि अरू दिन हुन्छ?
ओए यो रामेन चाहिँ होइन, सोबा भन्ने चाहिँ रहेछ।
बिपिन दाई, विमल दाई आएको थियो कि यहाँ खान, अनि त्यही भएर थाहा भएको मलाई।
अन्डा राइस पनि थुक्पा पनि यति 500मा। ओहो हो, भकाभक खाँदैछन् केटाहरू, टन्नै हुन्छ। अब मेरो पालो। ल मैले रिभ्यू दिएँ है, मिठो रहेछ। 500मा यत्रो भात, अन्डा, अचार, थुक्पा, झोल कहाँ हुन्छ यार, मिठो छ मिठो। ल सोबा टोली ड्याममा 500को भात, चिकन, अन्डा, थुक्पा, झोल, रामेन जस्तो, तर सोबा रामेन होइन। ड्याममै खाइयो, पेट अगायो। खाइसकेपछि हिँड्नै सकेनन् केटाहरू। डिजिटल आर्ट्स, यही हो डिजिटल आर्ट्स। अति गर्मी लाग्दैछ। नेपालको वीरगन्ज आइयो, जापान होइन। इरासाइमासे। डिजिटल आर्ट्स जिदोसिया सुकी जानै देशका
あ好きです。でも、他のこのルール、多分何
あの自動車できないだからこれはオプションですね。
自動車できないかな、このオプション、他のオプション。
そうです。私も同じです。沢田さん、沢田先生今ここにいます。जहाँ गए पनि टाइगर नभई हुँदैन सबिन थोलुङ भ्लग्सलाई। के कसो, कतिखेर आयो तिमी?
म अघि नै माथि बसिरहेको।
के खायो त? के खानेकुराहरू? 500को थुक्पा, भात, सोबा, तिम्रो चाहिँ चिकनको डल्लो
केही छैन,
500 रुपियाँमा। तिमी खासमा कुरोमा पढ्ने भन्दैछौ त,
कुरोमा पर्ने हो, त्यही पनि गरेर राख्नु भन्ने हो।
उता बाइचान्स भएन भने यता। ल भरे अहिले यो सेचुम खाइसकेपछि प्रष्ट पार्नुपर्छ तिमीले है।
ल।
कुरुमाको सेचुमे खाइजाँदा र यो के अरे बिजनेसको सेचुमे खाइ कस्तो लाग्यो भन्दा है। ओके, जापानको बिजनेस स्कुल भरिन्छ अब। भयो अति धेरै गर्मी। सेन्से हाम्रो
जापानिज रेस्टुरेन्टतिर सोबा सोबामा अन्डा सन्डा सब मिलाएर आउँदो रहेछ।
अघि खाएको सोबा मैले खाइसकेँ।
बङ्गाल पनि भोक लागिरहेको जस्तो खाइरहेछ, काम पनि छ। मैले चाहिँ अलि हतार भएको छ।
यो चाहिँ एउटा सी फुड रेस्टुरेन्ट हो। सेचुमे खाइबाट फर्किँदै गर्दा यहाँ राखिदिएको छ। ल लाइभ पहिला पहिला आइन्थ्यो यो ठाउँमा। यो गङ्गटा मिठो हुन्छ अरे, लाइभ गङ्गटा यहाँबाट झिक्ने खाने। कस्तो लाग्यो? दामी छ है।
दामी छ, गङ्गटै गङ्गटा।
यो त ऊ रहेछ नक्कली होइन, सोको लागि महँगो हो नि भाइ यो त गङ्गटा त। ल यो चाहिँ
कस्तो डिजाइनमा बनाएको छ?
है ओरिजिनल है, यहाँबाट झिक्ने खाने पोलेर। यहाँ हेर न प्राइस, सुसीको 2000 रहेछ, 2100। के खै गङ्गटा त, ए यो गङ्गटाको मासु 3600 सेट।
त्यो गङ्गटालाई फुटाएर उ गर्ने क्या,
ठाउँ हेर्नु कस्तो ठाउँ।
बवाल छ यार। गङ्गटा राजा बस्ने ठाउँ। जापानमा गर्मी महिनाको फेस्टिभल के के हो, के के पछि घुम्न आउनु पर्ला। भाइ कस्तो लाग्यो त सेचुमेखा आजको बिजनेसको?
कुरा त ठिकै लाग्यो होइन, अब बिजनेस पढ्दा पनि राम्रै हो, किनकि बिजनेस भनेर आफूले गर्ने कुरा हो क्या त। अहिले काम गर्दा गर्दै पछि आफूले त्यही पेसातिर लागेर पछि आफ्नै बिजनेस पनि गर्न सक्छ नि त होइन। अब कुरुमा पनि ठिकै हो, कुरुमा म पनि कुरुमा नै पढ्न खोजिरहेको छु। कुरुमा पढ्यो भने चाहिँ अब यहाँ जापान बस्दासम्म चाहिँ अब कुरुमाकै कम्पनीमा काम गर्नु पऱ्यो क्या होइन। बिजनेस भनेपछि अलिकति यहाँ गरेर आफूले भविष्य छ भने चाहिँ अर्कोतिर गएर आफ्नै प्राइभेट पनि गर्न मिल्छ नि त। बिजनेसमा चाहिँ मैले त्यो देखेँ होइन।
के के देख्यो त कुरुमा जाँदा, के के देखायो?
कुरुमा जाँदाखेरि चाहिँ मलाई नयाँ नयाँ कारहरू अब यस्तो हुन्छ उस्तो हुन्छ भने अब मैले आज चाहिँ बिजनेसमा आउँदाखेरि चाहिँ बिजनेसमा चाहिँ अब भाषा कुराहरू पनि यताउता सोध्यो, अनि देखाउने कुराहरू चाहिँ कम्प्युटरहरू, अनि यतिसम्मको लेभल भयो भने चाहिँ यहाँसम्म बन्न सकिन्छ, कोही हान्च्यो भन्छ कोही तेन्च्यो भन्छ भन्ने कुराहरू सिकायो होइन।
कम्प्युटर
जे होस् खुसी लाग्यो।
कुरुमाको चाहिँ के हुन्छ अरे?
कुरुमाको त त्यस्तो भनेन हौ, हामीलाई कुरुमा सुरुमा देखायो अनि यताउता फिसीको बारेमा पनि कुरा गर्यो।
कुरुमा बनाउनु पर्छ जस चुकुरी गर्नुपर्छ।
कुरुमाको इन्जिनहरू देखायो होइन, यसरी बनाउनुपर्छ उसरी बनाउनुपर्छ भनेर।
के फेस्टिभल रहेछ यार यहाँ?
के हो
नसुतेको मलाई यार कति घन्टा भइसक्यो ल्यास। अब लगभग हामी मुखायामा पुग्न लागिसक्यौँ है, केही समय लाग्छ। यो एरिया आउँदा चाहिँ मलाई टियुको याद आउँछ। त्रिभुवन युनिभर्सिटीमा पहिला एक्जाम दिन आउँदाखेरि मास्टर्सको 2019तिर ठ्याक्क लाएर यस्तै यस्तै स्पेस छ क्या। बिल्डिङको कलर पनि यस्तै यस्तै दामी छ नि त।
राम्रो छ यार।
कुरुमा र बिजनेसमा कुन पढ्ने तिमी?
म त
कुरुमा भएन भने मात्रै बिजनेस होइन त।
अहिलेसम्म त्यो फिक्स गर्न सकिरहेको छैन। एउटा मनले भन्छ बिजनेस पढ त बिजनेसम्यान बन्ने खालको छस् भन्छ, अर्को मनले भन्छ त नाइ त गाडीको इन्जिन खोल्ने खालकै होस्, गाडीको इन्जिन खोल पैसा कमा नेपाल फर्क्यो भन्छ।
पैसा त फेरि गाडीमा जस्तो छैन नि जापानमा
कुरुमामा कमाइ छ, कुरुमामा मन्थली स्यालेरीको हिसाबमा कमाइ छ दाइ।
है।
बिजनेसमा त दिमाग लगायो भने देशको विश्वको धनीहरू बिजनेस गरेरै बिजनेस पढेरै बिजनेस बनेरै भएन नि त
सानो नै पढेर त हुँदैन हेर जापानमा विश्वको धनी होइन, तर बिजनेस पढेर यहाँ बिजनेस गर्न चाहिँ सकिन्छ।
होइन। भन्नाले अब बिजनेस
होटलहरू खोल्नलाई बिजनेसै पढेको हुनुपर्छ। कुरुमा पढेर बिजनेस गर्न पाएन, तर तिमी कुरुमा पढ्यौ, लट्री पऱ्यो तिमीलाई 60 करोड, सिधै बिजनेस भिजा दिन्छ।
कुरुमा पढ्यो बिजनेस दिन्छ, बिजनेस पढ्यो भन्नु न, बिजनेस पढ्यो
तर 60 करोड चाहिँ हुनु पर्यो।
60 करोड हुनुपर्छ
करोड जे होस् कम्तीमा बिजनेस गर्ने पैसा भयो भने केही पढेकै नहुनु पर्ने रहेछ क्या।
हो र।
जसले नि पैसा त हेर्ने रहेछ
ए
जस्तो लाग्छ है मलाई। अब यहाँबाट यसो